दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। बाँकेको जयन्दु बाल सुधार गृह तनावग्रस्त, बालबन्दीहरूले सुधार गृहमा आगो लगाए। जयन्दु बाल सुधार गृहमा तनाव, थप 15 जना घाइतेलाई पठाइयो अस्पताल। बाँकेको बाल सुधार गृहमा झडपपछि बन्दीहरूले गरे आगजनी र प्रहरीमाथि ढुङ्गामुढा। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनाल र सुमना श्रेष्ठको आरोपमा कंग्रेस नेता केसीले भने सरकारी जग्गा एक कित्ता पनि चाहिँदैन। रासोपाका सांसदद्वयको अभिव्यक्तिप्रति कंग्रेस नेता केसीले जनाए आपत्ति। मैले कुनै सरकारी जग्गा कब्जा गरेको छैन भन्दै कंग्रेस नेता केदार नरसिंह केसीले भने। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि लगाइयो ठूला ठूला आरोप। कुलमानलाई हटाउन मन्त्री परिषद बैठकमा छलफल। पूर्व राजा र राजावादीको सक्रियता बारेमा मधेसवादी दलको बुझाइ के छ, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। पाथिभरा केबलकार निर्माण विवाद अपडेट। गृह मन्त्रालयले स्थानीय प्रतिनिधिलाई बोलायो वार्तामा। भुटान सहित 43 देशका नागरिकहरूलाई प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। ती 43 देश कुन कुन हुन् यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। शक्तिशाली सरकार बजेट खर्चमा चुक्यो, कुल बजेटको आधा पनि खर्च भएन। ज्ञानेन्द्र शाहप्रति झन्झन आक्रामक बन्दै गणतन्त्रवादी दल। शिक्षकका मागलाई कम आँकिए यसको परिणाम राम्रो हुँदैन भन्दै माओवादीका अध्यक्ष प्रचण्डको आपत्ति। प्रचण्डले देशलाई अराजकता र पुनः हिंसामा धकेल्न खोजेको राष्ट्रिय प्रजातन्त्र पार्टीको आरोप। हेटौँडामा राप्रपाका कार्यकर्ताले प्रचण्डको तस्बिर जलाए। खुमलटार पुगेर प्रचण्डसँग शिक्षक महासंघका प्रतिनिधिको गुनासो, गर या मरको अवस्थामा छौँ। कुलमानलाई हटाउने तयारीबारेमा गगन थापापछि नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने असन्तुष्टिको भुङ्ग्रोमा घिउ थप्ने काममा सरकार लाग्नुहुन्न। पूर्व विशिष्टलाई आजीवन सुविधा दिने सरकारको तयारी बारेमा गगन थापाले भने जनतामा आक्रोश छ, नचाहिने काम नगरौं। नारायणहिटी दरबार अगाडि राजावादीहरूको प्रदर्शन। अमेरिकाले गर्यो दक्षिण अफ्रिकाका राजदूतलाई देश निकाला। डोनाल्ड ट्रम्पको अमेरिकामा अब ग्रीन कार्डधारीहरू पनि असुरक्षित। सरकारसँग जनार्दन शर्माको माग। पूर्व विशिष्ट खर्च घटाएर मधेसका मुसहरको जीविकोपार्जनमा लगानी गरौं। युद्ध विरामका लागि रुस तयार नभए अमेरिका र युरोपले थप प्रतिबन्ध लगाउने। ट्रम्पको आग्रह स्वीकार गर्दै पुटिनले भने कुस्करमा युक्रेनी सेनाले आत्मसमर्पण गर्नुपर्छ। पूर्व विशिष्टलाई आजीवन सुविधा दिने सरकारको तयारी छैन भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। राजकिशोरले संसदमा नागरिकताको विषय उठाउँदा प्रजियको गुनासो। 8 दिनका लागि अन्तरिक्षमा गएका सुनिता र बुच 9 महिनापछि फर्किँदै। गठबन्धन सरकार परिस्थितिको उपजो भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहले भने विश्वको सबैभन्दा खतरनाक आतंककारी मारिएको दावी। बीआरआई परियोजना विश्वका अधिकांश मुलुकका लागि वरदान साबित भएको छ भन्दै झलनाथ खनालले भने जंगली च्याउ खाँदा 10 जना बिरामी। जब 4 वर्षीय बालकले प्रहरीलाई फोन गरेर भने मम्मीलाई गिरफ्तार गर्न आउनुस्, त्यसपछि के भयो यसबारेमा महत्त्वपूर्ण जानकारी। तिनकुनेमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु, एकजना घाइते। चीनसँगको सहकार्यलाई प्रगाढ बनाउनुपर्छ भन्दै सभामुख घिमिरेको भनाई। त्रिचन्द्रमा मतपत्रमा विवाद, सभापतिका उम्मेद्वारले नै लगाए ताला। मध्यपश्चिम विश्वविद्यालयले फेरि घोषणा गर्यो सोभियो निर्वाचनको मिति चैत 18 गते मतदान। एनआरएनए एकता महाधिवेशनका लागि निर्वाचन आयोग गठन। सुदूरपश्चिममा हल्का वर्षा, हिमाली भूभागमा हिमपात हुने। मौसम सम्बन्धी पुरै जानकारी। महोत्तरीका साथ स्थानीय तहमा आज होली मनाइयो। टिप्परले तानेर ल्याउँदै गरेको गाडीमा मोटरसाइकल ठोकियो, चालकको मृत्यु। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ बाँकीको जयन्दु बाल सुधार गृह तनावग्रस्त भएको प्रसङ्गबाट। बाँकीको डुडुवा गाउँपालिका 5 हेरमिनिया स्थित जयन्दु बाल सुधार गृहमा होली खेल्ने क्रममा सुरु भएको विवाद झडपमा परिणत भएपछि स्थिति तनावग्रस्त बनेको छ। शुक्रबार राति सुरु भएको झगडाले आज बिहान उग्र रूप लिँदा बन्दीहरूबीच कुटपिट, आगजनी, लुटपाट तथा सुरक्षाकर्मीमाथि आक्रमणको अवस्था सृजना भएको हो। झडपका क्रममा 2 जना बालबन्दी घाइते भएका छन्। बाँकीका प्रमुख जिल्लाधिकारी धर्मराज जोशीका अनुसार उनीहरूको भेरी अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये हिजो राति घाइते भएका 3 जना कर्तव्य ज्यान र 3 जना जबरजस्ती मुद्दामा सजाय पाएका बालबन्दीहरू रहेका छन्। त्यसैगरी बाल सुधार गृहका थप 15 जना घाइतेलाई उपचारका लागि अस्पताल समेत पठाएको बताइएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरी र सशस्त्र प्रहरी समेत प्रवेश गरी घाइतेको उद्धार गरी अस्पताल पुर्याएको हो। उनीहरूले रेलिङ भत्काएर ढुङ्गा र इँटाहरूले घरको छतमाथिबाट प्रहरीमाथि आक्रमण गरेका थिए। जिल्ला प्रहरी प्रमुख एसपी तुलबहादुर कार्कीले आफै माइकिङ गरेर शान्त बस्न र केही समस्या भए राख्न आग्रह गर्दा पनि बालबन्दीहरू शान्त भएका थिएनन्। बालबन्दीहरूको आक्रमणबाट 3 जना प्रहरी घाइते भएका छन्। उनीहरूको अस्पतालमा उपचार भइरहेको बाँकेका प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीले बताए। बालबन्दीहरूको आक्रमणबाट 3 जना पत्रकार पनि सामान्य घाइते भएको प्रजीय अधिकारीले बताए। प्रहरी भवनभित्र प्रवेश गरी छतमा बसेका बालबन्दीहरूलाई सुरक्षित स्थानमा लैजाने क्रम जारी रहेको छ। प्रजीय जोशीका अनुसार छतबाट जमिनमा ल्याएका मध्ये झण्डै 15 जना जति बालबन्दीहरूमा चोटपटक देखिएको हुँदा उपचारका लागि गाडीमा राखेर अस्पताल पुगाइसकिएको छ। र साथमा दर्शक महानुभावहरू, बाल सुधार गृहमा आगलागी पनि गरिएको छ। सुधार गृहमा उमेर नपुगेका बालबन्दीसँगै 18 वर्ष नागेका कैदीहरूलाई पनि राख्नुपर्ने अवस्था भएकाले बारम्बार यस्ता झडपहरू दोहोरिँदै आएको बताइएको छ। त्यसकारण सुरक्षा व्यवस्थामा पनि समस्या आएको प्रहरीले बताएका छन्। नेपाली कंग्रेसका नेता डाक्टर केदार नरसिंह केसीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले सार्वजनिक जग्गासँग नाम जोडेर आफ्नो चरित्र हत्या गर्न खोजेको आरोप लगाएका छन्। उनले आज पत्रकार सम्मेलन गरी गत फागुन 28मा प्रतिनिधि सभाको बैठकमा रासपाका सांसदद्वय शिशिर खनाल र सुमना श्रेष्ठले दिएको अभिव्यक्ति र राजनीतिक पूर्वाग्रहका साथ आएको टिप्पणी गरेका हुन्। साबिक मनमैजु गाविस वडा नम्बर 9 हाल तारकेश्वर नगरपालिका वडा नम्बर 10 लोकतान्त्रिक चोकमा रहेको कित्ता नम्बर 61 र 62 मेरो तथा मेरो परिवारका नाममा र कित्ता नम्बर 63 सार्वजनिक जग्गा हो। मलाई सरकारी जग्गा एक कित्ता पनि चाहिँदैन। मेरो चरित्र हत्या गर्ने मनाशयका साथ संसदमा आवाज उठाउँदा म दुखी भएको छु, डाक्टर केसीले भने। उनले सांसदको अभिव्यक्तिले आफ्नो राजनीतिक चरित्र हत्या भएको भन्दै कानुनी उपचारमा जाने चेतावनी समेत दिएका छन्। डाक्टर केसीले आधार र प्रमाण बिना कपोकल्पित र भ्रमपूर्ण प्रश्न संसदमा उठाउनु गलत भएको बताए। पत्रकार सम्मेलनमा तारकेश्वर नगरपालिकाका प्रमुख कृष्ण हरि महर्जनले स्थानीय जनप्रतिनिधिसँग समन्वय नगरी व्यक्तिगत चरित्र हत्या र मानहानि हुने हिसाबले संसदमा कुरा उठाउनु गलत भएको टिप्पणी गरे। नगर प्रमुख महर्जनले सार्वजनिक जग्गा संरक्षणका लागि तारकेश्वर नगरपालिका लागिरहेको भन्दै राजनीतिक पूर्वाग्रह राखेर आम नागरिकलाई भ्रम फैलाउने काम जनप्रतिनिधिबाटै भइरहेको आरोप लगाएका छन्। म संघीय सांसद र प्रदेश सांसदहरूलाई भन्न चाहन्छु, आउनुहोस् सार्वजनिक जग्गा कहाँ मिचिएको छ भनेर नापजाँच गरौँ, नगर प्रमुख महर्जनले भने। भूगोल नभएको कुरा संसदमा प्रस्तुत हुनु गलत भएको उनले जिकिर गरेका छन्। पत्रकार सम्मेलनमा नेपाली कंग्रेस काठमाडौँ क्षेत्र नम्बर 6 का क्षेत्रीय सभापति श्यामकृष्ण खड्की, नेकपा एमालेका नेता लव बस्नेत, कंग्रेसका नेता इन्द्रमान महर्जन, तारकेश्वर वडा नम्बर 10 का वडा अध्यक्ष कुमार राई लगायतले लालपूर्जालाई प्रष्ट पारिसकेको विषयमा संसद जस्तो जिम्मेवार थलोमा बोल्नुले संसदको गरिमा घटाएको दावी पनि गरे। चिकित्सक संघका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसीले आफूले कुनै पनि सरकारी जग्गा कब्जा नगरेको दावी गरेका छन्। दर्शक महानुभावहरू, अहिले कुलमान घिसिङमाथि ठूला ठूला आरोप लगाइएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच दूरी बढिरहेका बेलामा ऊर्जा मन्त्रालयले फेरि प्राधिकरणले गलत सूचना फैलाएको भन्दै आपत्ति जनाएको छ। कुलमानले गलत सूचनाहरू फैलाएको भन्दै उनीमाथि विभिन्न आरोपहरू लगाइएको छ। उक्त आरोप एकतर्फ छ भने अर्कोतर्फ कुलमान घिसिङलाई हटाउने बारेमा मन्त्री परिषद बैठकले छिट्टै निर्णय गर्ने बताइएको छ। अहिले सरकारमा रहेका दलहरूबीच छलफल भइरहेको छ। नेपाली कंग्रेस नहटाउने पक्षमा छ भने नेकपा एमाले भने हटाउने पक्षमा रहेको बताइएको छ। यद्यपि सरकारमा रहेका अन्य दलहरूले भने कुलमान घिसिङलाई नहटाउन आग्रह गरेका छन्। अहिले सरकार नराम्रो अवस्थामा छ, कस्तो समस्यामा छ यसबारेमा तपाईहरू पनि जानकार नै हुनुहुन्छ। त्यसकारण कुलमानलाई अहिले हटायो भने जनता फेरि भड्किने, जनताले विरोध गर्ने अवस्था आउन सक्छ। त्यसकारण अहिले कुलमान घिसिङलाई हटाउनु हुँदैन भन्दै नेपाली कंग्रेसका नेताहरूले बताइरहेका छन् भने यतार्कोतर्फ नेकपा एमाले हटाएरै छाड्ने अडान राखेको छ। यसबीच कुलमानलाई हटाउने वा नहटाउने बारेमा पनि केही समयपछि निर्णय हुन सक्ने बताइएको छ। ताप्लेजुङको पाथिभरा केबलकार क्षेत्रमा निर्माणका क्रममा उत्पन्न समस्या र विवाद समाधानका लागि विभिन्न पक्षसँग गृह मन्त्रालयले छलफल गरिरहेको छ। यसै क्रममा मन्त्रालयले स्थानीय प्रतिनिधिलाई वार्तामा बोलाएको छ। वार्ता टोलीका संयोजक प्रेम प्रसाद भट्टराईले एक पत्र सम्प्रेषण गर्दै स्थानीय प्रतिनिधिलाई वार्तामा बोलाएका हुन्। पाथिभरा क्षेत्रमा केबलकार निर्माणको क्रममा उत्पन्न समस्या र विवादलाई वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधानका लागि सम्बन्धित सरकारवाला आयोजना निर्माण पक्षसँग समेत समन्वय गरी आन्दोलनरत पक्षसँग वार्ता गर्न मन्त्रालयद्वारा गठित वार्ता टोली र आन्दोलनरत वार्ता सहजीकरण समितिबीच माघ 22 गतेदेखि निरन्तर रूपमा वार्ता एवं संवाद भइरहेको बेहोरा सबैमा विधिवतै छ। यसै सन्दर्भमा आन्दोलनरत पक्षबाट उठाएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका स्थानीय मागहरूमा सम्बन्धमा स्थानीय सरकारसँग वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान गर्ने विषयमा वार्ताका लागि ताप्लेजुङ जिल्लाका स्थानीय प्रतिनिधिहरूलाई आमन्त्रण गर्दछु भन्दै पत्रमा भनिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले 43 देशका नागरिकहरूलाई लक्षित गरी संयुक्त राज्य अमेरिकाको यात्रामा नयाँ प्रतिबन्ध लगाउने विचार गरिरहेको छ। यस विषयमा जानकार अधिकारीहरूका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा लगाएको प्रतिबन्ध भन्दा फराकिलो हुनेछ। कूटनीतिक र सुरक्षा अधिकारीहरूले तयार पारिसकेको सिफारिसको मस्यौदा सूचीले 11 देशहरूलाई रातो सूचीमा राख्न सुझाव दिएको, जसका नागरिकहरूलाई संयुक्त राज्य अमेरिका प्रवेश गर्न पूर्ण रूपमा निषेध गरिनेछ। ती देशहरूमा Afghanistan, Bhutan, Cuba, Iran, Libya, Uttar Korea, Somalia, Sudan, Syria, Venezuela र यमन समावेश छन्। ट्रम्प प्रशासनको आन्तरिक प्रस्तावमा निम्न देशहरूको सूची दिएको छ जसका नागरिकहरूले अमेरिका प्रवेशमा प्रतिबन्धको सामना गर्न सक्छन्। नाम नछाप्ने शर्तमा बोल्ने अधिकारीहरूले यो सूची केही हप्ता अघि विदेशी विभागले तयार गरेको थियो। यो व्हाइट हाउसमा पुग्दासम्ममा परिवर्तन हुने सम्भावना भने छ। यद्यपि 43 देशका नागरिकहरूलाई प्रतिबन्ध लगाउने अमेरिकाले तयारी गरेको छ। ती 43 देशहरू यस प्रकार छन्। सबै यात्रा प्रतिबन्धितमा Afghanistan, Bhutan, Cuba, Iran, Libya, Uttar Korea, Somalia, Sudan, Syria, Venezuela, Yemen रहेका छन् भने भिसामा तीव्र प्रतिबन्धमा Belarus, Eritrea, Haiti, Laos, Myanmar, Pakistan, रुस, सियरा लियोन, दक्षिण सुडान, तुर्कमेनिस्तान रहेका छन्। त्यसैगरी चिन्ता सम्बोधन गर्न 60 दिन उक्त देशहरूलाई दिएको छ। ती देशहरूमा अङ्गोला, एन्टिगुआ र Barbuda, Benin, Burkina Faso, Cambodia, Cameroon, Cape Verde, Chad, Congo गणराज्य, प्रजातान्त्रिक गणतन्त्र Congo, Dominica, Equatorial Guinea, Gambia, Liberia, Malawi, Mali, Mauritania, Saint Kitts र Nevis, Saint Lucia, Sao Tome र प्रिन्सिपे, भानुआटु, जिम्बाब्वे रहेका छन्। पोखराबाट भिडियो सन्देश र काठमाडौँमा स्वागत र्याली गरेका पूर्व राजा ज्ञानेन्द्र शाहप्रति गणतन्त्रवादी दलहरू फेरि आक्रामक हुन थालेका छन्। शीर्ष नेताहरू नै विगतका कुरा उठाएर ज्ञानेन्द्र विरुद्ध गाली गलौजमा उत्रिएका छन्। नेपाली कंग्रेस, माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूको ज्ञानेन्द्रप्रतिको आक्रोशको पारो भने बढिरहेको देखिन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिन्धुपाल्चोक पुगेर निकै आक्रामक भाषण समेत गरेका थिए। 250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए, नेपाली जनताले बिर्सेको छैनन्। मूर्ति चोरको हो, नेपालका ठुल्ठुला मूर्ति चोरहरू अहिले राजा भाइमाराको हो, प्रचण्डले भने। आफ्नै वंश मास्नेले अहिले फेरि धाक लगाउन मिल्छ, सुन तस्करको हो, नेपाली जनताले बिर्स्यो भन्ठानेको। उनले यतिमै रोकिएनन्, विभिन्न ठुला ठुला आरोपहरू पनि लगाए। त्यसैगरी तारकोतर्फ नेकपा एमालेका नेता केपी शर्मा ओलीले पनि पूर्व राजामाथि विभिन्न आरोपहरू लगाउँदै पूर्व राजा फर्किने सम्भावना नरहेको र फर्किन कुचेष्टा नगर्न पनि आग्रह गरेका छन्। त्यसैगरी यतार्कोतर्फ नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि अब राजा फर्किने सम्भावना नै नरहेको र अहिले सडकमा तमासा नदेखाउन उनले चेतावनी समेत दिएका छन्। ज्ञानेन्द्रप्रति झन्झन अहिले गणतन्त्रवादीहरू आक्रामक बन्दै गइरहेका छन्। राजतन्त्र फर्काउनका लागि राजावादी संघ संगठनले गरेको प्रदर्शनलाई मधेस केन्द्रित दलका नेताहरूले वर्तमान सरकार तथा सत्तामा रहेका दलहरूप्रतिको असन्तुष्टिका रूपमा व्याख्या गरेका छन्। पूर्व राजाको पक्षमा भइरहेका प्रदर्शन अहिलेको सरकार र सत्तामा रहेका दलहरूप्रतिको असन्तुष्टिकै परिणाम रहेको उनीहरूको भनाइ छ। सरकार र सत्तारूढ दलहरूले जनताको चाहनालाई पूरा गर्न नसक्दाकै असन्तुष्टि सडकमा पोखेको उनीहरूले प्रश्न पारेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले समाजवादीको आडमा देखिएको असन्तुष्टि खासमा कंग्रेस कम्युनिस्ट दलप्रतिको असन्तुष्टि रहेको बताएका छन्। त्यसैगरी यतार्कोतर्फ मधेसवादी दलका नेता सीके राउतले पनि अहिले सरकारले राम्रा काम गरिरहेको छैन, सरकारबाट जनताहरू असन्तुष्ट छन्, त्यसकारण पनि अहिलेको सरकार विरुद्ध नाराबाजी जनताले गरिरहेका छन् भन्दै उनले बताएका छन्। दुई तिहाई बहुमत नजिकको मुलुकको पहिलो र दोस्रो शक्ति मिलेर बनेको सरकार बजेट खर्चमा भने चुक्दै गएको छ। नेपाली कंग्रेसको मुख्य समर्थनमा गत असार 30 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए। एमाले नै अर्थ मन्त्रालयको नेतृत्व सम्हालिरहेको छ। अर्थमन्त्री विष्णु पौडेलले मुलुकको अर्थतन्त्रको साँचो बुझे पनि अहिलेसम्म बजेट कार्यान्वयन प्रभावकारी भनी हुन सकेको छैन। गत जेठ 15 यस वर्षका लागि 18 खर्ब 60 अर्बको बजेट ल्याएकोमा अहिलेसम्म कुल बजेटको आधा पनि खर्च भएको छैन। चालु आर्थिक वर्षको 8 महिनामा सरकारले आधा बजेट पनि बजेट खर्च गर्न नसक्दा सरकारको खर्च गर्ने क्षमतामाथि गम्भीर प्रश्न उठेको छ। सरकारी आम्दानी र खर्चको हिसाब राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार फागुनसम्म सरकारले कुल बजेटको 45.12% मात्रै अर्थात् 8 खर्ब 39 अर्ब 35 करोड बजेट मात्रै खर्च गरेको देखिन्छ। सरकारले गरेको बजेट खर्चमध्ये तलब भत्ता सहितको प्रशासनिक खर्चमा अत्याधिक गरेको छ। यद्यपि शक्तिशाली सरकार बजेट खर्चमा चुकेको छ भने कुल बजेटको आधा पनि खर्च भएको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनरत शिक्षकहरूको मागलाई सरकारले गम्भीर रूपमा लिनुपर्ने बताउनु भएको छ। विद्यालय शिक्षा विधेयक तत्काल पारित गर्नुपर्ने माग राख्दै आन्दोलनरत नेपाल शिक्षक महासंघको प्रतिनिधि मण्डल संघको भेटमा अध्यक्ष प्रचण्डले शिक्षकलाई कम आँकी यसको परिणाम राम्रो नहुने बताउनुभयो। विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गर्न चुनौतीपूर्ण रहेको स्मरण गराउँदै अध्यक्ष प्रचण्डले विधेयकलाई तत्काल पारित गर्न जोड दिनुभयो। अहिले जे जति संशोधन दर्ता भए पनि कतिपय एउटै प्रकृतिका छन्, उपसमिति बनाएर भए पनि तत्काल पारित गर्नेतर्फ जान सकिन्छ भन्दै उहाँले भन्नुभयो। तर मुख्य कुरा इच्छा शक्तिको हो। शिक्षा र शिक्षकको विशेष सरकारको प्राथमिकतामा नपर्दा यसमा ढिलाइ भएको छ। शिक्षकको माग र समग्र शैक्षिक क्षेत्रबारेमा एउटै दृष्टिकोण बन्न नसकेको बताउँदै अध्यक्ष प्रचण्डले देशको विकास र समृद्धिको मुख्य आधार नै शिक्षा नै भएकोमा जोड दिनुभयो। शिक्षा भौतिक पूर्वाधारको पनि पूर्वाधार हो। विकासले गति नलिनु, अराजकता फैलिनु, नैतिक मूल्यमा ह्रास आउनुको मुख्य कारण शिक्षाबारेमा सही र एकरूप बुझाइ नहुनु हो, उहाँले भन्नुभयो। अध्यक्ष प्रचण्डले शिक्षक महासंघले उठाएका विषयमा सडक र संसद दुवै ठाउँबाट पार्टीले सशक्त भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। आन्दोलनरत शिक्षक महासंघका प्रतिनिधिहरूले प्रचण्ड नेतृत्वको सरकारले नै विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गराएको स्मरण गराउँदै विधेयक पारित गराउन माओवादी केन्द्रको विशेष भूमिका रहनेमा जोड दिए। Do and डाईको अवस्थामा छौँ, शिक्षक महासंघका प्रतिनिधिहरूले भने। विगतमा पनि शिक्षकका मागमा माओवादी र प्रचण्ड सती साल झैँ उभिनुभयो। यसपटक पनि काँध थाप्न अनुरोध छ, माओवादीले संसदमा दबावमूलक भूमिका खेलोस् भन्दै शिक्षक महासंघका प्रतिनिधिहरूले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री एवं आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर राणाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा अराजकता र पुनः हिंसामा धकेल्न खोजेको आरोप लगाएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रचण्डले भाइमारा, मूर्तिचोर र सुन तस्कर भएको आरोप लगाएपछि महामन्त्री राणाले यस्तो टिप्पणी गरेका हुन्। उनले भने, माओवादीका अध्यक्ष प्रचण्डको हालैको अभिव्यक्ति हेर्दा देशमा अराजकता र पुनः देशलाई हिंसामा धकेल्न खोजेको प्रश्न हुन्छ। यो परिस्थितिमा सम्पूर्ण देशभक्त र राजभक्तहरूमा यस्ता अराजक गतिविधिबाट प्रभावित नभई संयमतापूर्वक आफ्नो अभियान जारी राख्न अनुरोध छ। हिजो सिन्धुपाल्चोकको मेलम्ची पुगेर प्रचण्डले पूर्व राजा शाहले धेरै चुरीफुरी गरे ठेगान लगाइदिने भन्दै चेतावनी दिएका थिए। प्रचण्डले भनेका थिए, नेपाली जनताले मूर्तिचोरको हुन्, भाइमाराको हुन्, आफ्नै वंश मास्नेले अहिले धाक लगाउन मिल्छ, सुन तस्करको हो भन्ने बिर्सेका छैनन्, त्यसैले अहिले धेरै चुरीफुरी नगरे हुन्छ भन्दै चेतावनी दिएका थिए। हेटौँडामा पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको फोटो जलाइएको छ। हेटौँडामा भइरहेको प्रजातान्त्रिक राष्ट्रिय युवा संगठनको अधिवेशनको उद्घाटन सत्रमा राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका केन्द्रीय सचिव निराजन बम पातालाले रोस्टममै पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको फोटो जलाएका हुन्। सयौं बैंक लुटिएको, देशमा आतंक र अशान्त बनाएको, 17,000 मानिसको मृत्यु र लाखौं जनताको दुःखको कारण नै प्रचण्ड भएको भन्दै उनले विरोध गर्दै तस्बिर जलाएको बताए। उनले रोस्टममा प्रचण्डको फोटो जलाइरहँदा संघीय सांसद तथा भौतिक पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंह प्रमुख अतिथिको रूपमा थिए। उनले पनि तस्बिर जलाउनुबाट नरोकेर मौन समर्थन गरेको पाइयो। यता जिल्लामा पूर्व प्रधानमन्त्रीको तस्बिर जलाइरहँदा जिल्ला प्रशासन कार्यालय र मकवानपुर प्रहरी भने बेखबर बनेको छ। यस घटनाको विषयमा आफूलाई भर्खरै मात्र जानकारी आएको मकवानपुरका प्रमुख जिल्लाधिकारी स्किम श्रेष्ठले बताइन्। आफू एउटा बैठकमा रहेको बताउँदै सिडिओ श्रेष्ठले यस विषयमा पछि कुरा गर्ने बताएकी छन्। सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने विषयमा सरकारलाई संयम भएर चल्न सुझाव दिएका छन्। सरकारले कुलमानलाई हटाउन पटक पटक स्पष्टीकरण सोधिरहेका बेलामा महामन्त्री शर्माले असन्तुष्टिको भुङ्ग्रोमा घिउ थप्ने काममा सरकार लाग्न नहुने बताए। उनले कुलमानको विषय मात्रै नभएर पूर्व विशिष्टलाई आजीवन सुविधा दिने सरकारको तयारीको पनि विरोध गरेका छन्। उनले पूर्व विशिष्टलाई आजीवन सुविधा दिने विधेयक नै नआउने बताए। उनले भनेका छन्, आर्थिक भार थप्ने गरी आए त्यो पारित हुँदैन अथवा हुने छैन। सटिक र क्लियर कट कुरा यति नै हो। असन्तुष्टिको भुङ्ग्रोमा घिउ थप्ने सरकार स्वयं लाग्नुहुन्न। पूर्व विशिष्टलाई सुविधा थप्ने प्रश्न होस् वा विद्युत प्राधिकरणको एमडी हटाउने प्रकरण, सरकार संयमले चल्नुपर्छ। व्यथिति नियन्त्रण पद्धति सुदृढीकरणमा लोकतान्त्रिक मिडिया पनि सचेत रहनुपर्ने उनले बताए। मन्त्री परिषदको निर्णय अनुसार कुलमानलाई हटाउन ऊर्जा मन्त्री दीपक खड्काले स्पष्टीकरण सोधेपछि कंग्रेसका अर्का महामन्त्री गगन थापाले पनि असन्तुष्टि जनाएका थिए।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सरकारले अहिले नागरिकहरूमा देखिएको असन्तुष्टि घटाउने काममा केन्द्रित हुनुपर्ने बताएका छन्। पाँच थरको तुम्बेबा महोत्सव 2081 को समापन कार्यक्रमलाई सम्बोधन गर्दै उनले नागरिकहरूमा देखिएको आक्रोशमा केही मान्छेहरूले घिउ थप्ने काम गरिरहेको बताए। उनले भने, स्थानीय होस् वा संघीय सरकार, जसले भए पनि चाहिने काम मात्र गरौँ, नचाहिने काम नगरौँ। अहिले राष्ट्रपति, प्रधानमन्त्री, सभामुख भइसकेको व्यक्तिहरूले जीवनभरि सेवा सुविधा पाउने गरी कानुन बनाउन सरकारले लाग्यो भन्ने हल्ला आएको छ। यस्तो कुराले स्वाभाविक रूपमा नागरिकहरूलाई रिस त उठ्ने नै भयो, तर कतिपय कुरालाई हामीले ठिक समयमा ठिक ढङ्गले बुझाउन पनि सक्नुपर्छ भन्दै उनले बताए। उनले आफू स्वास्थ्य मन्त्री हुँदा ठूला नेताको उपचार गर्न विदेश जाने र त्यसको खर्च सरकारले बेहोर्ने कुरा गलत भएको भन्दै सांसदबाट कानुन बनाएर रोकेको पनि बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पल्ट राजा बनाउने उद्देश्यका साथ आन्दोलनरत राजावादीले नारायणहिटी दरबार संग्रहालय अगाडि फेरि प्रदर्शन गरेका छन्। शाही युवा शक्ति नेपाल नामक संगठनको अगुवाईमा राजावादीहरूले आज दिउँसो नारायणहिटी दरबार अगाडि प्रदर्शन गरेका हुन्। ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गरौँ, राजा जनता एकै हो लेखिएको ब्यानर र राष्ट्रिय झण्डासहित आएको समूहले नारायणहिटीको प्रवेशद्वार अगाडि यातायात अवरुद्ध हुने गरेर प्रदर्शन गरिरहेका छन्। पछिल्लो समय विभिन्न राजावादीहरू समूहहरू नारायणहिटी दरबार संग्रहालय अगाडि पुगेर राज संस्था पुनर्स्थापनाको माग गर्दै आइरहेका छन्। यसअघि राज संस्थाको वकालत गर्दै आएका राजनीतिक दल र समूहले फागुन 25 गते काठमाडौँमा शक्ति प्रदर्शन गरेका थिए। उनीहरूको प्रदर्शनपछि गणतन्त्रवादी दलहरू भने हच्किएका छन्। अमेरिकाले दक्षिण अफ्रिकाका राजदूत इब्राहिम रसुललाई निष्कासित गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले यसबारेमा जानकारी दिँदै दक्षिण अफ्रिकी राजदूतमाथि अमेरिका र डोनाल्ड ट्रम्पप्रति घृणा फैलाइरहेको आरोप लगाएका छन्। रुबियोले एक्समा लेखेका छन्, दक्षिण अफ्रिकाका राजदूतलाई अब हाम्रो महान देश अमेरिकामा स्वागत छैन। इब्राहिम रसुल जातिवादी राजनीतिज्ञ हुन् जसले अमेरिका र अमेरिकाका राष्ट्रपतिलाई घृणा गर्छन्। उनले अगाडि थपेका छन्, अब हामी उनीसँग कुनै कुरा गर्ने छैनौँ, त्यसैले उनलाई अस्वीकार्य व्यक्ति मानिएको छ। अमेरिका र दक्षिण अफ्रिकाबीच बढ्दो तनावको बीच अमेरिकाले यो कदम चालेको हो। यसअघि फेब्रुअरीमा ट्रम्पले दक्षिण अफ्रिकालाई दिँदै आएको अमेरिकी सहायता पनि रोकेका थिए। अफ्रिकाको एक कानुनी व्यवस्था अनुसार श्वेत किसानहरूको जमिन जफत गर्न सकिने उल्लेख गर्दै ट्रम्पले दक्षिण अफ्रिकालाई दिँदै आएको सहायता रोक्ने निर्णय गरेका थिए। गत हप्ता ट्रम्पले अर्को विवादास्पद अभिव्यक्ति दिँदै दक्षिण अफ्रिकाका किसानहरूलाई अमेरिकामा बस्न स्वागत गरिने उल्लेख समेत गरेका थिए। अमेरिकामा रहेका अवैध आप्रवासीहरू यसअघि नै त्रसित छन्, तर अब ग्रीन कार्डधारीहरू पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापक निर्वासन अभियानको शिकार बन्ने भएका छन्। अमेरिकी राष्ट्रपति जेडी भान्सले ग्रीन कार्डधारीहरूलाई सधैँभरि अमेरिकामा बस्ने अधिकार नरहेको बताएपछि थप आप्रवासीहरूमा तनाव थपेको छ। ग्रीन कार्ड हुनुको अर्थ कुनै व्यक्तिलाई सधैँभरि अमेरिकामा बस्ने अधिकार मिल्छ भन्ने होइन, भान्सले एक टिभी च्यानललाई दिएको अन्तर्वार्तामा बताएका छन्। भान्सको अमेरिकी सरकारलाई ग्रीन कार्डधारीहरूलाई पनि निष्कासन गर्ने अधिकार रहेको अभिव्यक्ति सार्वजनिक भएपछि अमेरिकामा थप आप्रवासीहरू भयभीत बनेका छन्। सामान्यतया ग्रीन कार्ड प्राप्त आप्रवासीले कानुनी रूपमै स्थायी रूपमा अमेरिका बस्न पाउँछन्। यो कार्ड पाएका आप्रवासीहरूलाई अमेरिकामा स्थायी रूपमा बसोबास गर्न र काम गर्ने अधिकार हुन्छ। भान्सको अभिव्यक्तिसँगै युक्रेनी शरणार्थीहरू ट्रम्पले अस्थायी रूपमा अमेरिकामा बस्ने अनुमति उल्ट्याउने हुन् कि भन्ने असमञ्जसमा परेका छन्। अब ग्रीन कार्ड होल्डरहरू आफै पनि ट्रम्पको निर्वासन सूचीमा परिने हो कि भन्ने चिन्तामा पर्न थालेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार शनिबार राति विद्यार्थी आन्दोलनका नेताहरू मध्येका एक green card holder Mahmoud Khalil पक्राउ परेपछि यो डर झन बढेको छ। सरकारले पूर्व विशिष्टलाई आजीवन सुविधा दिने कानून बनाउने तयारी गरिरहेका बेलामा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अहिले दिइरहेको सुविधा पनि घटाउन माग गरेका छन्। सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई राज्य कोषबाट आजीवन सुविधा दिने उपयुक्त नहुने उनको भनाइ छ। उनले भनेका छन्, सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई राज्य कोषबाट आजीवन सुविधा दिनुको सट्टा अहिले दिएको सुविधालाई घटाएर गरिबीका रेखामुनि रहेका गरिब एवं मधेसका मुसहरलाई जीविकोपार्जनका लागि लगानी गर्दा न्यायसङ्गत होला। उनले पूर्व विशिष्टको खर्च घटाएर गरिब एवं मधेसका मुसहरलाई जीविकोपार्जनका लागि लगानी गर्न माग गरेका छन्। युद्धविरामका लागि रुस तयार नभए अमेरिका र युरोपले थप प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। युक्रेनमा 30 दिनको अस्थायी युद्धविराम गर्ने अमेरिकी प्रस्तावमा सहमत भएको एक सातापछि बसेको G7 राष्ट्रका विदेश मन्त्रीहरूको बैठकले रुसमाथिको प्रतिबन्ध अझै कडा बनाउने र जफत गरिएको रुसी सम्पत्तिबाट युक्रेनलाई युद्धमा सहयोग गर्ने धम्की दिएका छन्। बैठकपछि संयुक्त विज्ञप्ति जारी गरी मस्कोलाई प्रतिबन्ध कडा बनाउने र युक्रेनमा सहायता बढाउने धम्की दिएका हुन्। युक्रेनमा अस्थायी युद्धविराम गर्ने विषयमा रुस तयार नभएपछि युक्रेनलाई सहायता बढाउन अमेरिकासहित G7 राष्ट्रहरू एकमत भएका हुन्। क्यानाडामा भएको G7 राष्ट्रका विदेश मन्त्रीहरूको बैठकले सम्झौता कार्यान्वयनमा क्रेमलिन तयार नभए दबावका लागि थप प्रतिबन्ध लगाउन बाध्य हुने निष्कर्षमा पुगेको भनेर फाइनान्सियल टाइम्सले समाचार लेखेको छ। बैठकमा मस्कोलाई दबाव दिन तेलको मूल्य समायोजन, युक्रेनलाई थप समर्थन लगायतका अन्य उपायबारेमा समेत छलफल भएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसको कुर्स्क क्षेत्रमा रहेका युक्रेनी सेनालाई आत्मसमर्पण गर्न चेतावनी दिएका छन्। रुसी सुरक्षा परिषदका सदस्य संघहरूको भर्चुअल बैठकमा पुटिनले कुर्स्क क्षेत्रमा युक्रेनी सेनाले सर्वसाधारण विरुद्ध अपराध गरेको तर अमेरिकी राष्ट्रपतिले उनीहरूको जीवन रक्षाको अपिल उनीहरूले आत्मसमर्पण गरेको अवस्थामा स्वीकार हुने बताएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लेख्दै आफूले पुटिनलाई कुर्स्क क्षेत्रमा रहेका युक्रेनी सेनाहरूलाई जीवनदान दिन भनेको बताएका थिए। मैले राष्ट्रपति पुटिनलाई उनीहरूको जीवन बचाउन जोरदार अनुरोध गरेको छु। यो दोस्रो विश्वयुद्धपछि नदेखिएको भयानक नरसंहार हुनेछ, ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिन लागेको भन्दै अनर्गल प्रचार फैलाएको बताएका छन्। नेपाली कंग्रेसको पाल्पा जिल्ला कार्यसमितिले आयोजना गरेको कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री सिंहले सरकारमै भए पनि पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिन लागेको बारेमा केही जानकारी नभएको बताए। उनले पहिलेका कुनै सरकारले वर्कआउट गरेको कुरा अहिले प्रचारमा ल्याएर सत्तारूढ दलहरूलाई अप्ठ्यारोमा पार्न खोजिएको बताएका छन्। उनले भने, राष्ट्रपति बनिसकेका, प्रधानमन्त्री बनिसकेका पूर्वहरूलाई राज्यले आजीवन सुविधा दिन लागेको छ भनेर आइराखेको छ। हामी पनि सरकारमा छौँ, तर हामीलाई थाहा छैन कुन सरकारले के आवश्यक परेर यसमा वर्कआउट गरेको होला। अहिले ल्याएर राखिदिएपछि दलहरूलाई अप्ठ्यारोमा पार्ने हुन्छ। अनर्गल प्रचारको शिकार बन्नुभन्दा यसमा हामीले सोच्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ भन्दै उनले भने। उनले भ्रमपूर्ण र अनर्गल प्रचारको पछाडि नलाग्न समेत सबैमा आग्रह गरे। सिराहाबाट एकजना भारतीय नागरिकले नागरिकता लिएको विषय जनता समाजवादी पार्टी जसपा नेपालका उपाध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजकिशोर यादवले संसदमा कुरा उठाएपछि सिराहाका प्रमुख जिल्लाधिकारीले चित्त दुखाएका छन्। सिराहा स्थित नरहाका विजय यादवको नेतृत्वमा जसपा नेपालले नागरिकताको विषयमा गत बुधबार ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्लाधिकारी वासुदेव दाहालले सांसद राजकिशोर यादवका सबै कुरा संसदमा बोलिसकेकाले अब त्यसमा आफ्नो केही धारणा नरहेको प्रतिक्रिया दिएका हुन्। दाहालले भने, सांसद राजकिशोर यादवले संसदमा जसरी कुरा राख्नुभयो सायद अब त मलाई मन्त्रालय झिकाउँछ। भारतीय नागरिकले नागरिकता पाएको विषयमा आफूले छानबिन गरिरहेको र आरोपीहरूसँग बयान लिने काम भइरहेको बेलामा यसलाई संसदमा उठाएर झनै गिजोली दिएको गुनासो अधिकारी दाहालले गरेको जसपा नेपालका नेता विजय यादवले बताए। सिराहाको नरहा गाउँपालिका 3 को वडाध्यक्ष रुस्तम अन्सारीको सिफारिसमा भारतीय नागरिक मुस्ताक मियाले 2080 असारमा नागरिकता प्राप्त गरेका थिए। त्यसरी उनले नागरिकता प्राप्त गरेपछि त्यहाँका स्थानीय युनुस अन्सारीले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, गृह मन्त्रालय र अख्तियार दुरुपयोग आयोगसम्म समेत उजुरी गरेका थिए। एक वर्ष बित्दा पनि जिल्ला प्रशासन कार्यालयले कुनै सुनवाई नगरेपछि पुनः ज्ञापन पत्र बुझाएर धनाकर्षण गराएको थियो। धनाकर्षण गराएपछि जिल्ला प्रशासन कार्यालयले यस विषयमा सरकारवालाहरूसँग छलफल चलाएको छ। भारतीय मूलकी अमेरिकी अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोर अबको 4 दिनपछि अर्थात् मार्च 19मा अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन ISSबाट पृथ्वीमा फर्किने भएका छन्। लामो समयको प्रतीक्षापछि एलन मस्कको अन्तरिक्ष एजेन्सी स्पेस एक्सको रकेट फाल्कन 9 शुक्रबार प्रक्षेपण गरिएको छ। अमेरिकी अन्तर्राष्ट्रिय एजेन्सी नासाले यसलाई फ्लोरिडाको केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरेको हो। यसबाट क्रू ड्रागन क्याप्सुलसँग जोडिएको 4 सदस्यीय टोली ISS को लागि प्रस्थान गरेको छ भने यो मिसनलाई क्रू 10 नाम दिएको छ। सुनिता र उनका साथी बुच विल्मोर 9 महिनादेखि ISSमा अलपत्र छन्। उनको अन्तरिक्ष यानमा प्राविधिक गडबडी देखिएको थियो, जसकारण उनीहरू समयमै फिर्ता हुन सकेनन्। नयाँ टोलीमा नासाका एनी म्याक्लेन र निकोल आयरेससँगै अन्य व्यक्तिहरू रहेका छन्। विशेष गरी 8 दिनका लागि अन्तरिक्षमा गएका सुनिता र बुच 9 महिनापछि फर्किने भएका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले देशलाई सङ्कटबाट जोगाउन नेपाली कंग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले गठबन्धन सरकार निर्माण गरेको स्पष्ट पार्दै तत्कालीन परिस्थितिको उपज भएको बताएका छन्। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले आयोजना गरेको पत्रकार भेटघाटमा उनले आर्थिक उन्नत लगायतका राष्ट्र निर्माणका गतिविधि शून्य प्राय भएपछि गठबन्धन सरकार बनेको वास्तविकता सुनाउँदै उहाँले त्यो परिस्थितिको उपज भएको बताए। देश सङ्कटोन्मुख हुँदा सधैँ नेपाली कंग्रेसले अग्रपंक्तिमा रहेर काम गरेको उल्लेख गर्दै उनले सङ्कटबाट देशलाई जोगाउन एमालेसँग गठबन्धन गर्नु परेको बताए। जनताले परिणामको अपेक्षा गरिरहेकाले सोही अनुसार हुनुपर्नेमा जोड दिए। उनले कम बोल्ने र अधिक काम गर्ने समय भएको पनि बताएका छन्।
विश्वको सबैभन्दा खतरनाक आतंककारी मारिएको दावी गरिएको छ। इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले सैन्य कारबाहीमा इराक र सिरियामा इस्लामिक स्टेट आइएसका एक वरिष्ठ नेता मारिएको दावी गरेका छन्। इराकी राष्ट्रिय गुप्तचर सेवाले अमेरिकी नेतृत्वको गठबन्धन सेनासँगको सहकार्यमा यो अपरेसन गरेको थियो। सुदानीका अनुसार अब्दुल्लाह मक्की मुसलिह अल रिफाललाई इराक र विश्वको सबैभन्दा खतरनाक आतंककारीहरूमध्ये एक मानिन्थ्यो। उनलाई अबु खाजिदा पनि भनिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना निडर योद्धाहरूले उनीहरूलाई अथक रूपमा पछ्याएको जिकिर गरेका छन्। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले एक्समा यस कारबाहीको एउटा भिडियो पोस्ट गरेको छ। यो आक्रमण बिहिबार इराकको पश्चिमी अल अनवर प्रान्तमा गरिएको बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले बीआरआई अवधारणा विश्वव्यापी विकास परियोजनाका रूपमा रहेको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले पूर्वाधार विकास, सम्पर्क सञ्जाल विस्तार लगायतका बीआरआईले अभूतपूर्व अवसर प्रस्तुत गर्ने बताएका छन्। बीआरआईलाई चिनिया ऋणको पासोका रूपमा केहीले टिप्पणी गर्ने गरेको सन्दर्भ उल्लेख गर्दै उनले बीआरआई परियोजना विश्वका अधिकांश मुलुकका लागि वरदान साबित भएको जिकिर पनि गरेका छन्। बीआरआई नेपालका लागि महत्त्वपूर्ण प्रगति र समृद्धि हासिल गर्ने अवसर हो। यसलाई गम्भीरतापूर्वक विचार गर्नुपर्छ र सम्भावित फाइदाहरू बुझ्नुपर्छ भन्दै नेता खनालले भने। तनहुँमा जंगली च्याउ घरमा ल्याएर खाँदा एकै परिवारका 10 जना बिरामी परेका छन्। म्याग्दे गाउँपालिका 6 सर्वलाङ बस्ने 30 वर्षीय नारायण मगरले बारीमा उम्रिएको जंगली च्याउ टिपेर व्यास नगरपालिका 6 शान्तिटोल बस्ने मामा 63 वर्षीय गुरुबहादुर पुलामीको घरमा राति ल्याएर पकाएर खाँदा उनीहरू बिरामी परेका हुन्। जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार उनीहरूलाई उपचारका लागि प्रदेश अस्पताल दमौली ल्याई थप उपचार भइरहेको छ। उनीहरूलाई बान्ता हुने, पखाला लाग्ने तथा रिङ्गटा लाग्ने जस्ता समस्या देखिएको छ। यसबारेमा थप अनुसन्धान भइरहेको छ। बच्चाहरूलाई आइसक्रिम निकै मनपर्छ। आमा बुवाले आफ्ना बच्चाहरूलाई रुगाखोकी वा ज्वरो आएको अवस्थामा आइसक्रिम लगायतका खानेकुरा खानबाट रोक्ने गर्दछन्। तर अमेरिकामा एक 4 वर्षीय बालकले आइसक्रिम खान नपाएको झोकमा प्रहरीलाई फोन गरेर आफ्नी आमालाई पनि गिरफ्तार गर्नका लागि घरमा बोलाएको विषय यति बेलामा सामाजिक सञ्जालमा भाइरल बनेको छ। प्रहरी अधिकारीहरूका अनुसार विस्कन्सिनका 4 वर्षीय बालकले गत मंगलबार प्रहरीको आपतकालीन नम्बर 911 मा फोन गरेका थिए। ती बालकले प्रहरीसँग फोनमा गरेको कुराकानीको अडियो रेकर्ड समेत सामाजिक सञ्जालमा उपलब्ध छ, जसमा ती बालकले मेरी आमा साह्रै खराब हुनुहुन्छ भन्यो। उताबाट के भएको हो भन्ने प्रश्न बालकलाई गरियो। बालकले जवाफमा मेरी आमालाई समातेर लैजानु भनेका थिए। त्यसपछि आमाले फोन खोसेर आपतकालीन सेवाका अधिकारीहरूसँग घटनाको बारेमा जानकारी दिइन्। आफूले छोराको आइसक्रिम खाइदिएको र त्यसै कारण रिसाएर उसले फोन गरेको ती महिलाले जानकारी गराइन्। यद्यपि प्रोटोकलका अनुसार आपतकालीन नम्बरमा कल आइसकेपछि प्रहरी अधिकारीहरू सम्बन्धित घरमा पुगे। प्रहरी समक्ष ती बालकले आफ्नो आइसक्रिम आमाले खाइदिएको र आमालाई गिरफ्तार गरेर लैजान भनेका थिए। प्रहरी अधिकारीहरूले आमा छोरा बीचको झगडा मिलाउन छलफल गरे। यस क्रममा ती बालकले आफ्नो चाहना आमालाई जेल पठाउन नभएको बताए, तर आफूलाई आइसक्रिम नै चाहिने अडान लिए। 2 दिनपछि प्रहरी फेरि ती बालकको घरमा पुगे। त्यति बेलामा प्रहरीले उपहार स्वरूप ती बालकलाई आइसक्रिम लगिदिएका थिए। काठमाडौँको तिनकुनेमा टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराका अनुसार आज बिहान अन्दाजी 4:30 बजेतिर काठमाडौँमा 32 तिनकुने गौरीगाउँ पेट्रोल पम्प अगाडि रा 1 ख 2622 नम्बरको टिप्परले प्रदेश 302 003 प 6245 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। त्यस क्रममा काभ्रेको पनौती नगरपालिका 11 का सुक्राम तामाङ र बेथानचोक गाउँपालिका 6 का रमेश तामाङ गम्भीर घाइते भएका थिए। एसपी बोहराका अनुसार उनीहरूलाई उपचारका लागि तत्काल ट्रमा सेन्टर पठाइएको थियो। उपचारका क्रममा बिहान 5:30 बजे सुक्राम तामाङको मृत्यु भएको छ। अर्का घाइते रमेश तामाङको उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 बीपी चोकमा टिप्परले तानेर ल्याउँदै गरेको गाडीमा मोटरसाइकल ठोकिँदा पनि एकजनाको मृत्यु भएको छ। बा 5 ख 1168 नम्बरको टिप्परले बा 12 च 2697 नम्बरको बोलेरो गाडीलाई तानेर ल्याउँदै गर्दा बा 48 प 3640 को मोटरसाइकलले ठक्कर दिएको थियो। ठक्करबाट मोटरसाइकल चालक कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 1 स्थित सानी टारीका 37 वर्षीय अनुज ढकालको मृत्यु भएको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता अपिलराज बोहराले जानकारी दिए। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। हाल देशमा पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। हाल सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी आज राति सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानमा तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। सभामुख देवराज घिमिरेले नेपालको दिगो विकासका लागि चीनसँगको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै पारस्परिक हितका क्षेत्रमा थप लगानी गर्नुपर्ने आवश्यकता औँलाएका छन्। Foundation for peace development and एसोसिएसनले आज आयोजना गरेको belt and road initiative BRI र नेपालका चीन सहकारी सम्बन्धी काष्ठमाण्डव डायलगमा उनले लगानी सम्भावनालाई सही रूपमा पहिचान गरी BRI अन्तर्गत नयाँ परियोजनालाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। सभामुख घिमिरेले असल मित्र र निकट छिमेकीहरूका रूपमा नेपालले चीनको प्रगतिमा गौरव गर्नुका साथै वृहत आर्थिक साझेदारी मार्फत चीनको अद्वितीय विकास र समृद्धिबाट लाभ हासिल गर्न चाहेको स्पष्ट पारेका छन्। चीनको सहकार्यलाई प्रगाढ बनाउनुपर्छ भन्दै सभामुख घिमिरेले बताए। त्रिचन्द्र क्याम्पसका सोभिका उम्मेद्वारले नै निर्वाचन अधिकृतको कार्यालयमा ताला लगाएका छन्। मतपत्रमा नाम गोल प्रथाबाट राख्ने कि दर्ताको आधारमा राख्ने भन्ने विवाद भएपछि सभापतिका उम्मेद्वार विवेक बानिया र श्रीधर श्रेष्ठले ताला लगाएका हुन्। निर्वाचन समितिले निर्देशिका अनुसार गोला प्रथाबाट नाम राखेर मतपत्र छपाई गर्न खोजेको छ। नमुना मतपत्र बनाएर समितिले उम्मेद्वारहरूसँग शुक्रबार छलफल पनि गरेको थियो, तर असन्तुष्ट बनेका सभापतिका उम्मेद्वार बानिया र श्रेष्ठले ताला लगाएका हुन्। निर्वाचन अधिकृत डाक्टर अङ्गद गौतमले सहमतिको प्रयास भइरहेको बताएका छन्। मध्यपश्चिम विश्वविद्यालय एमयुमा स्वतन्त्र विद्यार्थी युनियन सोबीको निर्वाचन चैत 18 गते हुने भएको छ। विश्वविद्यालयले शुक्रबार सोबी निर्वाचन कार्यतालिका समेत सार्वजनिक गरेको छ। यसअघि पटक पटक निर्वाचन मिति तय हुँदा पनि उच्च अदालतमा रिट दायर भएपछि सोबी निर्वाचन स्थगित भएको थियो। निर्वाचनका लागि विश्वविद्यालयले सहप्राध्यापक दिपेन्द्र बहादुर थापाको संयोजकत्वमा निर्वाचन समिति गठन गरेको छ। थापा नेतृत्वको समितिले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार यही चैत 7बाट निर्वाचनमा प्रक्रिया सुरु भएर 18 चैतमा मतदान हुनेछ। 7 चैतमा विद्यार्थी संघ संगठन दर्ता गर्ने, 8 गते मतदाता नामावली उप दाबी विरोध र अन्तिम मतदाता नामावली प्रकाशन गर्ने कार्यतालिका सार्वजनिक गरिएको छ। यसपालिको होली पर्व 3 दिनदेखि निरन्तर मनाइँदैछ। फागु पूर्णिमाका दिनदेखि मधेसमा जारी होली पर्व खास खास स्थानमा आज पनि मनाइँदैछ। यहाँका 7 स्थानीय तहमा आज धुमधामका साथ होली मनाइएको छ। मधेसमा होली पर्व मनाउने 3 परम्परा छन्। पर्वती समुदायले फागुन पूर्णिमाकै दिन मनाउँछन्। त्यसैगरी पूर्णिमा सकिने र चैत शुक्ल प्रतिपदा सुरु हुने तिथिको दिन पारेर मधेसका धेरैजसोले होली पर्व मनाउने गर्छन्। यी दुईभन्दा फरक मैथिल परम्परा अनुसार आज होली खेल्ने स्थान पनि छन्। ती हुन् जिल्लाका मटियानी, जलेश्वर, महोत्तरी, बलवा, लोहारपट्टि, पिपरा र भाङ्गा सहितका 7 स्थानीय तहका गाउँ नगर क्षेत्र रहेका छन्। त्यसमा आज होली हर्षोल्लासका साथ मनाइएको छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।